सम्पूर्ण भक्तहरूमा राधे राधे। म ईश्वर कृष्ण आरामै हुनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। आज पनि हजुरहरूलाई धेरै नै महत्त्वपूर्ण सूचना जानकारी लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, नातिकन है। सूचना के छ भने, आहा, अब रमाइलो दिन आउँदैछ, अत्यन्त सुखद दिन आउँदैछ। बद्रीनाथ भगवानको पावन चरण कमलमा गएर साधना गर्ने, उपासना गर्ने, जीवनमा कति बाँचिएला, 50 वर्ष, 60 वर्ष, 80 वर्ष, 100 वर्ष, त्यो जीवनकालको सबभन्दा महत्त्वपूर्ण 7 दिन, सबभन्दा महत्त्वपूर्ण 7 दिन बद्रीनाथ भगवानको पावन चरण कमलमा भगवानको साधना, उपासना, भागवत श्रवण, गजबको त्यो समय आउँदैछ। भाग्यमानी व्यक्तिहरूलाई भगवानले बोलाउँदै हुनुहुन्छ। सानो भाग्यले भुवैकुण्ठ बद्रीनाथमा जान कहाँ पाइन्छ र? जति पनि हामीसँग जाँदै हुनुहुन्छ उहाँहरूको परम भाग्य। कतिपय भक्तहरू जान नपाए तापनि आफ्नो पितृको नाममा भागवत पाठको लागि नाम दर्ता गर्नुभएको छ, उहाँहरू पनि परम भाग्यशाली। भगवान श्री बद्रीनाथ साक्षात भगवान वैबक्सन्छ, भगवानको प्रत्यक्ष स्वरूप हुनुहुन्छ। र यो माटो यो पृथ्वीभन्दा बाहिरको अथवा त्यो वैकुण्ठ नै हो भन्ने पनि मान्यता रहेको छ। बद्रीनाथ धाममा धेरै साधुहरू, धेरै मनीषीहरू जो अत्यन्त उच्च कोटिका महात्मा हुनुहुन्छ, उहाँहरू गुफामा बसेर तपस्या गर्नुहुन्छ। वर्षमा 6 महिना मात्र खुल्ने गर्दछ र खुल्ने बेला भनेको यही नै हो। गुरुजी बर्खामा कसरी जाने? जाने नै बर्खामा, अरू बेलामा खुल्दैन, जाडोमा खुल्दैन। त्यस कारणले जाने बेला भनेको यही नै मेन समय हो। अब असारमा र श्रावणको पहिलो हप्तामा के हुन्छ भने जान पर्ने पहिरो सबै गइसकेका हुन्छ। सुरमा पानी पर्दाखेरि पुरै जति पनि झर्ने हो झरिसकेका हुन्छ। त्यसपछि पछि गएर सहज यात्रा हुने गर्दछ हामीले बुझेअनुसार। र बद्रीनाथ भगवानको पावन चरणकमलमा हामी श्रावणमा जाँदैछौँ, भदौमा जाँदैछौँ। असार र साउनको बर्खा सकिएपछि, बर्खा समाप्त भएपछि भदौमा हामी जान्छौँ र भदौको करिब दोस्रो हप्तामा बल्ल हामी बद्रीनाथ पुग्छौँ। यस्तो सुखद यात्रा, यस्तो आनन्दको यात्रा, चारधामको दर्शन पनि हुने र बद्रीनाथ भगवानको पावन चरणकमलमा बसेर श्रीमद्भागवत सप्ताह पनि सुन्न पाइने, साधनामा रम्न पाइने। हे भगवान, हे ठाकुरजी, म हजुरको हुँ भन्दै भगवानमा समर्पित भएर आहा कति आनन्द। त जो भक्तहरू हामीसँग यो अनुपम यात्रा, वैकुण्ठ यात्रा, जीवितै वैकुण्ठ पुग्ने यात्रामा सहभागी बन्न चाहनुहुन्छ, नम्बर दिएको छ, त्यो नम्बरमा अहिले नै भर्खरै फोन गर्नुहोला। अब धेरै भिडभाड त लान सकिँदैन नि त, धेरै मान्छे गए 200 जना मान्छेको यात्रा हुने हो। 200 जना मान्छे भनेको त हाम्रो तत्कालै पुरा हुन सक्छ। त्यस कारणले म अब यहाँ विदेशबाट आइसकेपछि धेरै भक्तहरू आउनुभएको छ, थुप्रै भक्तहरू आश्रममा आएर, पेप्सीकोलामा आएर हामी पनि जान्छौँ गुरुजी भन्दै नाम दर्ता गर्नुभएको छ थुप्रै भक्तहरूले। अब केही मात्र सिट बाँकी छन्, त्यस कारणले यहाँहरू जान सोच बनाउँदै हुनुहुन्छ, म त जाने हो भन्ने भावमा हुनुहुन्छ। आहा, चारधामको यात्रा कति आनन्द, कति आनन्द। बद्रीनाथमा भागवत सप्ताह त्यो झनै आनन्द। यो त जीवनकालको सबभन्दा महत्त्वपूर्ण आनन्द। त्यस कारणले यहाँहरूले यदि विचार मनमा हुँदैछ भने नम्बर दिएको छ, अहिले नै फोन गरिहाल्नु होला है त। नसोच्नुहोस्, फोन गरिहाल्नुहोस्। भोलि के हुन्छ कसले देखाएको छ, अर्को वर्ष फेरि जान पाइन्छ या पाइँदैन के थाहा हुन्छ र। र बद्रीनाथमा सप्ताह त फेरि कहिले जीवनकालमा लाग्दैन। मैले पनि 17 वर्ष प्लान गरेर बल्ल अहिले बद्रीनाथमा कथा गर्दैछु, सप्ताह गर्दैछु। अबको 17 वर्षमा त म पनि बुढो हुन्छु, चाहे रहन्छु कि रहँदिनँ के थाहा। त्यस कारणले यहाँहरूलाई निवेदन के छ भने, सम्भव छ सँगै जाउँ, सम्भव छैन भने 108 भागवत हुँदैछ, 108 भागवत मध्ये एउटा भागवत आफ्नो पितृको नाममा यहाँहरूले सश्रद्धा, प्रेमपूर्वक, अत्यन्त श्रद्धापूर्वक गर्न सक्नुहुन्छ।
घरमा सप्ताह गरेको भन्दा तीर्थमा गरेको अधिक पुण्य, घरमा गरेको भन्दा वनमा गरेको अधिक पुण्य, घरमा गरेको भन्दा तुलसीको मठमा गरेको अधिक पुण्य, घरमा गरेको भन्दा गौशालामा गरेको अधिक पुण्य, र यी सबै ठाउँहरूभन्दा बद्रीनाथमा गरेको कति हो कति गुणा बढी पुण्य। त्यसकारणले वृन्दावन धामदेखि 108 जना शुद्ध पाठी, शुद्ध ब्राह्मणहरू आउँदै हुनुहुन्छ। वृन्दावन धामदेखि ब्राह्मण किन लाँदैछौँ भने वृन्दावन भागवतको मूल पढाइने स्थान हो। वृन्दावनका वैष्णव ब्राह्मणले शुद्ध पाठ गर्नुहुन्छ। त्यसैले ब्रह्म कपालले साक्षी राखेर, आहा, बद्रीनाथ भगवानलाई साक्षी राखेर हाम्रा 21 कुल पितृहरूको उद्धारको लागि श्रीमद्भागवत पाठ गराउने यो अपूर्व अवसरमा कोही पनि वञ्चित नबन्नुहोला। जीवनमा मरिलानु केही छैन, सबै छोडेर जाने हो। आफ्नो बाबा आमाको नाममा एउटा भागवत बद्रीनाथमा गर्न पाउनु यहाँहरूको सौभाग्य हो। र मेरो पनि भाकल जस्तै थियो, बद्रीनाथमा 108 भागवत गर्ने, सप्ताह गर्ने भन्ने पुरानो सङ्कल्प थियो, जहाँबाट मैले नेपालमा केही गर्नुपर्छ है भनेर अभियान प्रारम्भ गरेँ। जुन बद्रीनाथ धामबाट नेपालमै केही गर्छु, नेपालमै चारधाम बनाउँछु भनेर यात्रा नेपालको अगाडि बढ्यो। जुन ठाउँ अहिले पनि भगवान श्री नारायण, भगवान शिवजी नित्य निवास गर्नुहुन्छ, जहाँ बोलिएको पुकार साक्षात् भगवानले सुन्ने गर्नुहुन्छ, जहाँको पाठ साक्षात् पितृले प्राप्त गर्ने गर्दछन्, ब्रह्मकपाली जहाँ एकपटक मात्र श्राद्ध गर्नाले पनि पितृहरू वैकुण्ठ धाम प्राप्त गर्ने गर्दछन्, यस्तो पावन तीर्थस्थल भूवैकुण्ठ चार धाम मध्ये एक प्रमुख। धेरै भक्तहरूले, हाम्रा धेरै भक्तहरूले जगन्नाथपुरीमा भागवत गराउनु भयो हैन, धेरै भक्तहरूले द्वारिकाधीशमा पनि भागवत पाठ गराउनु भयो। अब अहिले बद्रीनाथमा भागवत गराएपछि मात्र एउटा रहन्छ, त्यो भनेको रामेश्वरम। अर्को वर्ष रामेश्वरममा पनि गरौँला। त्यसकारणले चारधाममै भागवत पाठ मैले मेरो पितृको नाममा गर्न पाएँ। अब त्यो चारधाम मध्ये पनि बद्रीनाथ त सबभन्दा माथि सर्वोपरि छ नि त। बद्रीनाथ धाम त अपूर्व छ, अकल्पनीय छ, अद्वितीय छ। जो भक्तहरूले अहिले चारधाम मध्ये बद्रीनाथ धाममा भागवत पाठको सङ्कल्प गर्नुभएको छ, उहाँहरूको नाममा सरसर्ती पढ्छु। धेरै भक्तहरू भइसक्नु भएको छ। 108 पुरा गर्ने हो, त्योभन्दा बढी चाहिँ हुँदैन, गर्न पनि मिल्दैन। त्यसैले अहिले नै धेरै खर्च पनि छैन, थोरै खर्च लाग्ने हो। त यहाँहरूले 108 भागवत मध्ये यदि एउटा भागवत सङ्कल्प गर्न चाहनुहुन्छ भने तुरुन्तै फोन गर्नुहोला। को को भक्तहरूले नाम दर्ता गर्नुभयो म उहाँको नाम वाचन गर्छु। यो फारम हो, यसमा पितृका सबै 21 कुल पितृका नाम लेखिएका छन्। सबैको पितृको नाम वाचन मैले यहाँ गर्न भ्याउँदिनँ, अथवा बद्रीनाथमै ब्राह्मणहरूद्वारा सङ्कल्प गर्ने क्रममा प्रत्येक दिन 7 दिनसम्म एउटा ब्राह्मणले यहाँहरूकै नाममा पाठ गर्ने हो, यहाँहरूकै नाममा भोजन गर्ने हो, यहाँहरूकै नाममा तर्पण गर्ने हो, यहाँहरूकै नाममा श्राद्ध ब्राह्मणले गर्दैन मिल्दैन, तर सबै कर्महरू चाहिँ त्यो ब्राह्मणले गर्ने हो। जो भक्तहरू सँगै जाँदै हुनुहुन्छ उहाँहरूले आफ्नो ब्राह्मणलाई लगेर तर्पण श्राद्ध आदि कर्म पनि गराउन सक्नुहुन्छ। एक नम्बर भागवत वेदीमा हुनुहुन्छ श्यामलाल श्रेष्ठ, अम्बिका श्रेष्ठ, काठमाडौँ 16बाट। उहाँहरू जाँदै हुनुहुन्न, हामी जान नपाए तापनि भागवत पाठ होस् भनेर नाम दर्ता गर्नुभएको छ। यसै गरिकन जोगमाया श्रेष्ठ, सावित्री श्रेष्ठजी हुनुहुन्छ, उहाँहरू पनि जान पाएनौँ गुरुजी, हामी जान नपाए तापनि हाम्रो पितृको नाममा पाठ होस् है, हाम्रा पितृहरूले पाठ प्राप्त गरून्, हामीले घर बसिकन दीप टेलिभिजन हेर्छौँ, लाइभमा पाठ श्रवण गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। बहुत बहुत सम्मान छ उहाँहरूको, सबैको पितृको नामहरू यहाँ लेखिएका छन्। 3 नम्बर वेदीमा हुनुहुन्छ कमला गुरुङ सपरिवार काठमाडौँ चप्पल कारखानाबाट, उहाँलाई विशेष सम्मान छ। आत्रेय गोत्र उहाँको रहेको छ। यसै गरिकन 4 नम्बर वेदीमा हुनुहुन्छ तारादेवी भट्टराई काठमाडौँबाट, उहाँहरू विशेष सम्मान छ, मूलकर्ता बन्नुभएको छ। यसै गरिकन सबै पितृको नामहरू यहाँ लेखिएका छन् है। 5 नम्बर वेदीमा सीता रिमालजी हुनुहुन्छ नुवाकोटबाट, उहाँलाई पनि विशेष सम्मान छ। 6 नम्बर वेदीमा हुनुहुन्छ सुरेश कुमार सावित्री कणेलजी हुनुहुन्छ, बहुत बहुत सम्मान छ। 7 नम्बर वेदीमा हुनुहुन्छ टिकाराम पुन नन्दा पुनजी हुनुहुन्छ म्याग्दी शिखचारबाट, उहाँलाई पनि बहुत बहुत सम्मान छ। 8 नम्बर वेदीमा हुनुहुन्छ सीता सुवेदी काठमाडौँबाट, उहाँलाई पनि बहुत बहुत सम्मान छ। 9 नम्बर वेदीमा हुनुहुन्छ अर्जुन प्रसाद लम्साल, भवानी लम्साल काठमाडौँ 4बाट। कति भाग्यशाली उहाँहरू हेर्नुहोस् त, पुरै पितृका नाम यहाँ लेख्नुभएको छ। 10 नम्बर वेदीमा हुनुहुन्छ शारदा शर्मा काठमाडौँबाट, उहाँले पनि सबै पितृका नामहरू यहाँ लेख्नुभएको छ। यसमा अधिकांश व्यक्तिहरू जान नपाउँदैनौँ, हामी जान भ्याएनौँ हजुर, हामी जान नपाए तापनि हाम्रो पितृको नाममा आहा बद्रीनाथमा भागवत पाठ होस् है भनेर नामदाता गर्नुभएको छ। 11 नम्बर वेदीमा हुनुहुन्छ खेल कुमारी अधिकारी सपरिवार मूलपानी कागेश्वरीबाट, उहाँलाई पनि बहुत बहुत सम्मान छ। 12 नम्बर वेदीमा हुनुहुन्छ कृष्णकुमार राधिका श्रुति महर्जन, राधिका र छोरी श्रुति महर्जनले पनि भागवतको नाम दर्ता गर्नुभएको रहेछ। बहुत बहुत सम्मान छ श्रुति नानीलाई र राधिका नानीलाई, हाम्रो शिष्य परिवार हुनुहुन्छ। बहुत बहुत सम्मान। 13 नम्बरमा हुनुहुन्छ ऋषिराम पोखरेल र भद्रपुर 6 झापाबाट, बहुत बहुत सम्मान छ। उहाँ पनि मूलकर्ता बन्नुभएको छ र भागवत पाठ बद्रीनाथमा आफ्ना समस्त 21 कुल पितृको नाममा भागवत होस् भनेर नाम दर्ता गर्नुभएको छ। 14 नम्बर वेदीमा हुनुहुन्छ योगराज र हरिमाया कोइराला मोरङ विराटनगरबाट, बहुत बहुत सम्मान छ। समस्त पितृ उद्धार हुन्, परिवारमा सुख शान्ति आओस्। बद्रीनाथ धाममा 108 भागवत मध्ये एउटा वेदी हजुरको नाममा पाठ हुनेछ। 15 नम्बरमा हुनुहुन्छ टङ्कबहादुर र योगकुमारी श्रेष्ठ मकवानपुर हेटौँडाबाट, उहाँ पनि मूलकर्ता बन्नुभएको छ र बद्रीनाथ धाममा भागवत सप्ताहको सङ्कल्प गर्नुभएको छ। 16 नम्बर वेदीमा हुनुहुन्छ अम्बिका देवी पौडेल, सुदर्शन पौडेल मकवानपुर नामटारबाट, उहाँले पनि पितृको नाममा 21 कुल पितृ उद्धार होस् भन्दै भागवतको नाम दर्ता गर्नुभएको छ। 17 नम्बर वेदीमा हुनुहुन्छ नारायण रिजाल, हरितारा रिजाल चितवन बचौलीबाट, उहाँले पनि समस्त पितृ उद्धार होस् भन्ने कामनाको साथमा भागवतको सङ्कल्प गर्नुभएको छ। 18 नम्बर वेदीमा हुनुहुन्छ दलबहादुर थापा, अमरबहादुर थापा सपरिवार काठमाडौँ बानेश्वरबाट, उहाँले पनि भागवतको एक भागवतको सङ्कल्प सप्ताहको सङ्कल्प गर्नुभएको छ। 19 नम्बरमा हुनुहुन्छ श्यामकृष्ण श्रेष्ठ, चित्रकुमारी श्रेष्ठ काठमाडौँ 29बाट, उहाँले पनि समस्त 21 कुल पितृ उद्धार होस् भन्ने कामनाको साथमा भागवत पाठको सङ्कल्प गर्नुभएको छ। 20 नम्बर वेदीमा हुनुहुन्छ कृष्णबहादुर मगर, गीता थापा मगर काठमाडौँ 4बाट, उहाँले पनि 108 भागवत मध्ये आहा बद्रीनाथ धाममा एउटा भागवत सङ्कल्प गर्छु भनेर सङ्कल्प गर्नुभएको छ। 21 नम्बर वेदीमा हुनुहुन्छ दुर्गा प्रसाद गौतम, शान्ता गौतम शङ्खुवा सभाबाट बद्रीनाथ धाममा हाम्रा पनि पितृको नाममा भागवत सङ्कल्प होस् भनेर नाम दर्ता गर्नुभएको छ। सबै सबैप्रति बहुत बहुत सम्मान। धेरै भक्तहरूले फोन त यति धेरै आएका छन्, लगभग मलाई लाग्छ 1000भन्दा बढी भक्तको फोन आएका छन्। हामी सल्लाह गर्दैछौँ भन्ने फोन चाहिँ 1000भन्दा बढी हुनुहुन्छ। अब त्यो 1000बाट चाहिने भनेको जम्मा 108 हो, त्यो 108 मध्ये पनि लगभग 20-21 जना त भइसक्नुभयो भनेको मात्र अब 80-22 जना मात्रै भक्तहरूको आवश्यकता, 22-50 जना भक्त भनौँ न को आवश्यकता छ। त यहाँहरू पनि भाग्यशाली भन्नुहोस्, बद्रीनाथ भगवानको धामको पावन चरणमा आफ्ना समस्त पितृको नाममा, आफ्नो बाबा आमाको नाममा एक आवृत्ति भागवत गराउन पाउनु योभन्दा पुण्य समयहरू के हुन सक्छ? योभन्दा ठुलो उपहार पनि आफ्ना दिवंगत पितृको लागि अरू केही हुन सक्दै सक्दैन के। करोडौँ खर्च गरेर घरमा भागवत गर्नुभन्दा, लाखौँ खर्च गरेर घरमा पुराण लगाउनुभन्दा बद्रीनाथमा एक आवृत्ति भागवत पाठ श्रवण गराउनु धेरै नै महत्त्वपूर्ण हुन्छ। जसले घरमा पुराण लाउन पाउनु भएको छैन, घरमा भागवत लाउन सक्नु भएको छैन, उहाँहरूको लागि योभन्दा ठुलो अवसर के हुन सक्छ? जसले घरमा भागवत लगाइसक्नुभयो, पुराण लगाइसक्नुभयो, उहाँहरूको लागि पनि यो बहुत पुण्य अवसर हो। घरमा त लगायौँ लगायौँ, तीर्थमा पनि हाम्रा पितृको नाममा भागवत पाठ होस् भनेर लगाउन सकिन्छ। सम्पूर्ण जानकारीको लागि नम्बर दिएका छन्, तुरुन्तै फोन गर्नुहोला। र 108 भागवत सकिन्छ है हजुर, धेरै दिन चाहिँ रहँदैन। बद्रीनाथ हो नि त, अन्यत्र हुन्थ्यो भने त के रहन पनि सक्थ्यो, तर बद्रीनाथ धाममा चाहिँ 108 भनेको भर्खरै सकिन पनि सक्छ। हजारौँ भक्तहरूले फोन गर्नुभएको छ, सल्लाह गर्छौँ भन्नुभएको छ। सल्लाह गर्छौँ भनेर नाम टिपाउनु भएका भक्तको नाम टिपिएको छैन, जसले कन्फर्म गर्नुभयो उहाँहरूको मात्रै नाम टिपिएको छ। यो सकिन पनि सक्छ। त्यस कारणले यहाँहरू भाग्यमान बन्नुहोस्, तुरुन्तै फोन गर्नुहोस् र बद्रीनाथ धाममा सकेसँगै जाउँ, हिँड्नुहोस्, चारधाम घुमाउँ। जो गत वर्ष गइसक्नु भएको छ उहाँहरू फेरि जानुपर्छ भन्ने छैन, होइन? जो जान पाउनु भएको छैन, भ्याउनु भएको छैन, उहाँहरूको लागि यात्रा हो। र बद्रीनाथ धाममा गएर भागवत सुन्छु र बद्रीनाथबाटै फर्किन्छु पनि भन्न मिल्छ है। बद्रीनाथमा गएर भागवत गर्छु र त्यहीँबाट फर्किन्छु भन्न पनि मिल्छ। जस्तो गत वर्ष हामीसँग यात्रामा जानुभएका भक्तहरूले, किनभने हाम्रो सुरुमै बद्रीनाथ हो, बद्रीनाथबाट त एक दिनमै अथवा 5-7-6 घन्टामै त हामी हरिद्वार आइपुगिन्छ, त्यहाँबाट फर्किन पनि सकिन्छ। अन्त नघुम्ने, केदारनाथ उता नजाने, सिधै बद्रीनाथमा गएर कथा श्रवण गर्ने, पाठ श्रवण गरेर फर्किने पनि गर्न मिल्छ, किनभने बद्रीनाथमा हिँड्नु पर्दैन, गाडी वहीँ पुग्छ। र यहाँहरूलाई कुनै पनि जानकारी, कुनै पनि प्रश्नहरू छन् भने यहाँहरूले निसङ्कोच फोन गर्नुहोला, सम्पूर्ण प्रश्नहरू गर्नुहोला। र यस्तो अवसर जिन्दगीमा फेरि कहिले पनि मिल्दैन।
अतः आफ्नो पितृको नाममा भागवत पाठ गराउने इच्छा हो भने चाहिँ सल्लाह गरौँला भन्ने फोन हजारौँ छन्। सल्लाह गर्ने मध्येबाट मात्र 85 जना भक्तहरू चाहिँ तुरन्त निस्किन सक्नुहुन्छ र यो अवसरमा सहभागी बन्न सक्नुहुन्छ भन्दै यो सूचनामूलक कार्यक्रमबाट बिदा हुन्छु। सबैको जय होस्, कल्याण होस्। भगवान श्री बद्रीनाथले यहाँहरूलाई कृपा गर्नुहोस्, सदैव यहाँहरूको मङ्गल होस्, जय जय होस्। 108 भागवत बद्रीनाथमा हुँदैछ, त्यो पुण्यले यहाँहरूका समस्त 21 कुलपितृ उद्धार हुन्, परिवारमा सुख शान्ति आओस्, समृद्धि उन्नति होस्। भगवानसँग प्रार्थना गर्दै बिदा हुन्छु। जय श्री राधेश्याम।